साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, दुग्ध विकास संस्थान मार्फत सरकारले चाडपर्व लक्षित गर्दै घुम्ती पसलसहित 1.5 दर्जन सहुलियत पसल उपत्यकाभित्र सञ्चालनमा ल्याएको छ। देशैभर 73 स्थानमा यस्ता पसल सञ्चालनमा छन्। करिब 2.75 करोड जनसङ्ख्यालाई सरकारी सहुलियत पसल उही परम्परा धान्ने भन्दा केही भएको छैन। सरकारी स्तरबाट पनि यसलाई स्वीकार गरिएको छ।
थोरै सङ्ख्यामा भए पनि हामीले यो हस्तक्षेप गऱ्यौँ भने आम सर्वसाधारणले चाहिँ यो अनुभूति होस् र चाहिँ निजी क्षेत्रका व्यवसायीले अस्वाभाविक रूपमा चाहिँ कालोबजारी र मूल्य बढाउन नपाओस् भन्ने उद्देश्यले नै थोरै सङ्ख्यामा यो गर्न लागेको हो।
सरकारले बजार हस्तक्षेप गर्न खोजेको भने पनि सहुलियत पसल न सरकारले चाहे जस्तो भएको छ न उपभोक्ताले चाहे जस्तो नै। उपभोक्ताले सरकारप्रति गरेको आशा निराशामा परिणत मात्र भएको छ। टाढा टाढाका उपभोक्ताले सीमित स्थानमा सञ्चालित सहुलियत पसलबाट कसरी राहत पाउलान् र?
सहुलियत पसलमा उपलब्ध खाद्यान्नमा 10% मात्र सहुलियत दिने भनेको अवस्थामा यहाँसम्म आएर तपाईँको 10% सहुलियतको लागि बसबाट मै जान्छ त्यो 10%, अझ त्योभन्दा बढी जान्छ। त्यसले गर्दाखेरि यो तपाईँको उपलब्धिपूर्ण अथवा चाहिँ यो सन्देशमूलक रूपमा जाँदैन।
साँच्चै सहुलियत दिने हो भने सरकारले 3 महिना देशैभरका पसलबाट विशेष छुटमा उपभोक्तालाई सहुलियत वस्तु तथा सेवा उपलब्ध गराउने कार्य गर्न सक्नुपर्छ।
दैनिक उपभोग्य वस्तुको रूपमा रहेको 29वटा वस्तुहरूको मूल्यमै घटाइदिने, आम रूपमा घटाइदिने, तोकेरै भन्न सकिन्छ। यति मूल्यमा तिमीहरूले दिनुपर्छ, यति अवधिको त्यो बिचको बिल बिजकको मूल्य जो छुट दिएको मूल्य हो, हामी राज्यले तिमीहरूलाई लागेको करबाट हामी मुना गरिदिन्छौँ भन्न सकिन्छ।
उपत्यकाको मात्रै कुरा गर्ने हो भने करिब 2 लाख पसललाई 1.5 दर्जन सहुलियत पसलले कसरी हस्तक्षेप गर्न सक्लान्? करोडौं खर्चेर चाडबाडमा सकेसम्म उपभोक्तालाई राहत दिउँ भन्ने उद्देश्य राख्ने सरकार आखिरमा सहुलियत मूल्य नजिकका सर्वसाधारणलाई राहत दिई दूरदराजका उपभोक्तालाई किन विभेद गरिरहेछ? सरकारले सर्वसाधारणको यो प्रश्नको उत्तर दिन सक्नुपर्छ। हरिशरण न्यौपाने, काठमाडौँ।